मुगुका गणेश नेपालीले पेट्रोल छर्किनु अगाडि यस्तो भनेका थिए। उहाँको अहिले मृत्यु पनि भइसकेको छ दर्शकहरू, कडा सुरक्षा पनि छ भने जुन दाइले बताउनु भएको छ। गणेश नेपालीले जुन प्रहरीले हुल लगाइसकेपछि त्यही बाइकबाटै पेट्रोल, गाडीबाटै पेट्रोल निकालेर जुन पठाउ राइडर गणेश नेपालीले पेट्रोल निकालेर छर्किनु भएको थियो, जुन मुगुका हुन्। आन्तरिक दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, भिडियोले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यो भन्ने धारणा पनि पक्कै राख्नु होला।
दाइ बनाउनु भनेको आफ्नो भाउजूसँग त्यति बोल्दैन, दुइटैजना लचकदार छन्, नबोल्ने। आफ्नो बुढीलाई चाहिँ अब म हिँडेर भएपछि उसले पनि बुढीलाई पनि भन्न सकेन, मलाई भनेको थियो अब छोड भने, अनि उसले चाहिँ त्यही भात खाएर सुत्यो बिहानै। अनि हामी धेरै दुर्गमको मान्छे भएर पनि होला यहाँ अलि खसीको मासु खान अलि हामीलाई नै उ लाग्थ्यो, गाह्रो हुन्छ यहाँ। अब मान्छे सस्तो पाएको मान्छे यहाँ 1400-1500 गाह्रो
देखेको कुरा बताउनु भयो, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। महानगर प्रहरीले चाहिँ अनि भित्र गएर गाडी लुकायो।
ए जे होस्, हजुरले चाहिँ त्यो पेट्रोल छर्किँदै भागेको देख्नुभयो।
हजुर, मेरो बच्चा हजुर भित्र।
महानगरले चाहिँ गाडी लुकाउनु भयो भित्र लगेर।
त्यति बेला त उहाँले बचाउने हो नि त। महानगरले एउटा पानी ल्याएर यहाँ मान्छे यहाँ लम्पसार परेको छ, यहाँ स्थानीय मान्छेहरूले पानी हालेर बचायो।
ए त्यो महानगरको पुलिसको नाम थाहा छ?
हजुर, थाहा छैन, त्यो ठुलो सर हुनुहुन्थ्यो, म त चिन्दिनँ। म त मेरो
होइन, महानगरको हुइलक लाउने लेडिजको नाम
मिना नगरपट्टि हो उहाँ चाहिँ ड्युटीमा भयो।
ए मिना बहिनी हो, म चिन्छु।
हेर्नु न, मेरो बच्चा पनि आज भाग्य भगवान्ले बचायो। हेर्नु सर, विशेष गर्दा पनि उहाँले अब त्यो अब अलिकति केही नराम्रो भन्नुभयो होला, रिसको आवेगमा आएर जसले पनि नराम्रो बोल्न सक्छ है।
ल ठिक छ म्याडम।
अनि त्यसपछि उहाँले अब केही नराम्रो शब्दहरू बोल्नु भएको थियो होला, त्यही भएर उहाँले पछि माफी माग्नुपर्ने माफी माग्नु भयो भएन, त्यो हामीले सुनेनौँ, हामी अलिक टाढै थियौँ।
भनेको जसले आफ्नो जिउमा आगो लगाउनु भयो उहाँले चाहिँ अपशब्द प्रहरीलाई बोल्नुभयो।
हजुर, उहाँले प्रहरी भन्नाले महानगर बहिनीलाई मुख फर्काउनु भयो क्या। अब के भन्नुभयो त्यो हामीले सुनेनौँ होइन, हामी अलिक टाढै थियौँ। अनि त्यसपछि के भयो भने यता यो कालीमाटीको सर आउनुभयो, त्यो अर्को हल्ला सर, उहाँसँग त्यो
ए